यता महिनाको 4 लाख छ भने त फर्किँदैन। यादव, महिनाको 4 लाख छ भने यही हो नाचु यासुमीमा 4 लाख पनि बेसी हुन्छ होला। यता हेर न एकचोटि।
ल हेर, यहाँ रुख छ, हेर यहाँ रुख छ। अब टिप्न बाँकी छ मात्रै, पैसा त चाला खाइहाल्छ नि।
पसिना यस्तो। सो गाह्रो छ त गाइस काम गर्ने यस्तो घाममा है त। अहिले फेरि धेरै गऱ्यो भने गाली गर्छ होइन, सो बन्द गरेँ त मैले। Hello everyone, welcome back to my new vlog होइन। सो म चाहिँ अहिले बिहान बिहान कति भन्दाखेरि 4 बजेर 45 मिनट गयो होइन। म टक्क यहाँ होस्टेलबाट हिँड्दैछु कामको लागि। सो म चाहिँ अहिले यस्तो यहाँ अहिले अँधारै होइन। सो मेरो काम चाहिँ के हो भन्दाखेरि त्यो चिया बगानमा, ए कस्तो कालो बिरालो हो, थुक्क बिरालोबाट कति गर्ने यार, त्यो छ कि अब बिहान बिहान पढ्न लाग्ने यार। छ्या। सो गाइज होइन, सो बिहान बिहान बिरालोले बाटो काट्यो, थै हिँड्न पाएन बिरालो बाटोले गर्दा। यही बाटो एउटा हो, यता निस्किने, यत्रो घुमेर जानु है होइन। यता हाम्रो चाहिँ यो चाहिँ हाम्रो गएकोले दिएको काम हो होइन। सो म चाहिँ यहाँबाट हिँड्दैछु। हामी चाहिँ अहिले आज चाहिँ कतिजना 9 जना जति होला होइन काम गर्ने। सो यहाँ योभन्दा 2 स्टेसन उता गएपछि चाहिँ कार आउँछ लिनलाई। सो कारको वेटिङ गर्नु पर्छ त्यहाँ गएर, अरू आयो होला। सो गाइज त्यही हो, काम चाहिँ कस्तो छ भन्दाखेरि दामी छ कि, एकदम दामी छ होइन। सो त्यहाँ के हो भन्दाखेरि काम मात्रै हुने, बाहिरको काम त पुरै चियाबारीमा चियाहरू, चियाको त्यो चियापत्तीहरूको के के गोड्ने, बोट बिरुवाहरू गोड्ने होइन, झारहरू उखाल्ने। सो त्यही हो काम हाम्रो चाहिँ। काम जानको लागि चाहिँ होइन यहाँ टक्क 1.5 घन्टा जति लाग्छ कि। सो यहाँ नजिक छैन होइन। सो गाइज म चाहिँ अहिले टक्क यताको हाइवे आइसकेँ होइन। सो मेन हाइवे यही हो, यो लाइनबाट हामीले बस पाउँछ होइन। अनि हाम्रो त्यो हामीलाई टेक गर्ने मान्छे चाहिँ चाइनिज हो क्या, यहाँ जापान बसेको पनि 13 वर्ष भइसक्यो होइन। सो त्यो बुढो भेरी ट्यालेन्टेड मान्छे हो क्या यार, त्यो त दामी लाग्छ त्यो हामीलाई लिने मान्छे। उसले हाम्रो इन्टरभ्यू लिएर काम गरे पनि होइन। सो अनि मैले हाम्रो काम चाहिँ हिजोबाट सुरु भएको होइन। अनि मैले सोधेँ कि यता त्यहाँ भिडियो सिडियो बनाउनु मिल्छ यताउति भनेको, अँ सबै मिल्छ, सबैलाई उ भयो भने मिल्छ भनेको। अनि सो त्यही भएर आज चाहिँ मैले भ्लगिङ गरेको छैन। हिजो चाहिँ मिनी भ्लग बनाएको थिएँ छोटो, काम गरेको ठाउँको यताउति देखाएको थिएँ। अहिले चाहिँ यो लङ भ्लग हो होइन, युट्युबमै हाल्छु म। सो हाम्रो चाहिँ बस कुर्न पनि चाहिँ यता हो कि यहाँबाट होइन, उता एक स्टेसन उतापट्टि। सो यस्तो हुन्छ, त्यो बस चाहिँ सरी कार आउँछ होइन। सो तिनीहरूले आउँदाखेरि पनि जाँदाखेरि पनि लगिदिन्छ यहीँबाट, अनि आउँदाखेरि पनि यहाँ ल्याएर छोडिदिन्छ होइन। सो बिच बिचमा रोक्दैन, त्यो जहाँबाट चढायो त्यहीँ ल्याएर छोडिदिएको छ। हिजो उतै रोक्दैन भनेर मानेन। हाम्रो चाहिँ सानो नेवाजी अब यहाँबाट 2 स्टेसन उता कि त्यहाँ चाहिँ रोकिदिँदैन रहेछ होइन। सो त्यही हो, ठिक छ, यहीँबाट चढाउन होइन। सो अनि एउटा फर्म दिएको थियो, त्यो फर्म चाहिँ मैले भरेको छैन, केटाहरूले भरेको भने त्यहाँ गएर भर्न पर्ने हुन्छ। बिर्सेछु कि हिजो भर्नलाई, अहिले हतार हतार भइरहेको थियो। त्यही हो, यहाँ यस्तो बिहान बिहान यस्तो मौसम यस्तो छ होइन। सो जापान आएदेखिमा मेरो चाहिँ यो तेस्रो चौथो काम हो कि होइन। सो मैले काम त काम हानिरहेको छु होइन। सो यो चाहिँ गएकोले दिएको नाचु यासुमीलाई 1 महिनाको काम हो भनेर चाहिँ काम फर्म भरेको थिएँ। अनि इन्टरभ्यू दिएँ, इन्टरभ्यू सिलेक्ट भयो। त्यसबाट हामी कति 14 जना कि कतिजना राखेको छ। सो हिजो जानेहरूलाई चाहिँ 4-5 जनालाई चाहिँ यासुमी गरेर अनि अरूको नयाँ सिफ्ट थियो। अब मेरो सिफ्ट चाहिँ अब आज एक दिन छ होइन। त्यसपछि एकैचोटि मेरो चाहिँ अब कति भने 7मा छ कि 7 र 8 छ, 7। अनि मेरो अरू फेरि ब्याङ्क काम पनि जानु पऱ्यो नि त होइन। सो यसमा मात्रै गरेर भएन, यो पनि ब्याङ्कै काम हो, तर अहिले हाम्रो गएको बिदा भएर चाहिँ गएकोले दिएको हो कि यो अलिक ओभर टाइम पार्ट टाइम। त्यही हो, म चाहिँ अगाडि यहाँ कोही देख्दिनँ होइन। हाम्रो यसलाई चाहिँ इजिबीमा जानु छैन, खान्सा ब्याङ्क यतै छ। प्रायः यो बाटो हामी हिँडिरहनु पर्छ। अनि सबको होस्टेल चाहिँ उतापट्टि यो मेरो मात्रै यता हो कि सबको होस्टेल चाहिँ उतै छ होइन। उनीहरूलाई चाहिँ जति उता चढ्यो होइन त्यति फाइदा हुन्छ कि, किनकि उनीहरूलाई धेरै हिँड्न पर्दैन। सो यो ब्याग त अलि हेभी नै हुन्छ यार, त्यही हो। सो गाइज फाइनली म चाहिँ आइसकेँ होइन। सो सबजना बसमा चढाए जस्तो लाग्यो होइन, यस्तो हेरिरहेको छु गाडी त्यही त्यही जस्तो लागिरहेको होइन। सो आज गाडी अलिक चाँडै आएको छ भन्दै गाडी त्यही हो। सो मेरो चाहिँ अहिले गाडी ढिला भइसक्यो होइन, अलिक फास्ट फास्ट जानुपर्ने हुन्छ। हाम्रो चाहिँ ब्ल्याक कार यही हो होइन। सो अब म चाहिँ एकैचोटि गाडीमा गएर भ्लग अन गर्छु होइन, अहिले चाहिँ मैले क्यामेरा बन्द गरेको थिएँ ल।
सो गाइस टक्क लाएर हामी चाहिँ यहाँबाट हिँडिसक्यो होइन भर्खरै। यस्तो यस्तो छ क्या। हाम्रो लिडर अगाडि बसिरहेको छ है। लाइट छैन कस्तो अलि अँध्यारो आइरहेको छ गाइस, त्यही हो। अलि क्यामेरा क्वालिटी अलि हल्का घट्यो होला होइन, सो इग्नोर it, त्यही हो।
One hour later.
So साथीहरू फाइनली हामी चाहिँ आइसक्यो होइन। म अघि सुतेको गाडीमा यस्तो आएको होइन, बेकार सुतेछु। अनि त यस्तो छ कि यहाँ यो पुरै यो डाँडै डाँडा होइन चियाको। हिरो आएको छ काम हान्नमा। के हिजोको जस्तो नगर भने यस्तो गाइस, हामीले हिजो यो सब भ्याएर गएको होइन। यस्तो घाम, यस्तो यहाँ घाम। सो साथीहरू हामी चाहिँ रेडी भइसक्यो होइन, हातमा यस्तो लगाइसक्यो, ग्लोभ्स यता छ अनि यता आइरहेको छन्। सो हिजो हामीले यो डाँडा भ्याएर अब यो डाँडा यता यसको पछाडि जस अहिले चाहिँ शीतल छ होइन। अहिले 6:30 बजीबाट चाहिँ सुरु भइरहेको छ होइन। हिजो चाहिँ 8:30बाट 5:30 थियो भने अहिले 6:30बाट त्यस्तै 4:30 जति हुन्छ होला। क्युके चाहिँ अलिक लङ राख्ने रे। यस्तो यस्तो यहाँ दामी यस्तो यस्तो मुनि मुनि गर्नुपर्छ कि अन्त एकदम दामी छ। सो हाम्रो केटाहरू यता छ। त्यो लोकेसन चाहिँ लास्ट टाढा छ कि हाम्रोबाट, त्यो कारमै अब 1.5 घन्टा लागिन्छ। यिनीहरूको कुरीमा नआइदियो भए ट्रेनमा बसमा आउँदाखेरि त लोत लाग्थ्यो कि। यो चाहिँ पुरै कटिङ हाने होइन। हाम्रो चाहिँ यस्तो पोलिथिनमा चट्ट भर्ने यस्तो गमीहरू, फोहोरहरू, घाँसहरू। अनि चाहिँ योपालि हावा चलेपछि यस्तो सब हुन्छ नि, यो सब पङ्खाहरू घुम्छ कि। त्यही हो डाँडामा अहिले त शीतलै हुन्छ। अहिले पछि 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 अहिले झन् 10, 11, 10, 11, 12 बजीतिर चाहिँ यस्तो घाम हुन्छ नि। अहिले चाहिँ दामी छ होइन। सो यो चाहिँ हामीले यो लाइन गर्दा गर्दा छोडेर नि हिँड्दै गयो। अहिले साँच्चै भन्दाखेरि या काम त एकदम चिल छ होइन, तर गाह्रो के भन्दा त्यही घाम मात्रै हो, नभए एकदम दामी छ। यस्तो लिनु पनि हुन्छ। सो मैले चाहिँ यहाँ तपाईँहरूलाई यस्तो देखाउँछु कि यतापट्टि साइडको लोकेसन चाहिँ यस्तो दामी छ होइन। सो पुरै यस्तो क्या, यो चाहिँ लाइनको भएको होइन। सो यहाँनिर चाहिँ के के रोपे हो होइन, यस्तो छ क्या। अनि उयो यो पनि गर्नु बाँकी छ होइन। सो हामीले हिजो गरेको होइन, यो तल गरेँ, यो अगाडिको गरेँ, अनि त्यसपछि यो डाँडा गरेँ, यसको तलपट्टिको पनि गरेँ। अब आज यो साइडको बाँकी छ, भोलितिर उता डाँडा लाउँछ होला होइन। सो त्यही हो, यस्तो थाक्यो यार, यस्तो गर्नुपर्छ होइन। सो अहिले चाहिँ शीत रहेछ होइन, शीतमा चाहिँ दामी हुन्छ। यिनीहरू आइरहेछ। अनि अब यहाँ चाहिँ पुरै अनि मलाई क्या हेटौँडा के याद आयो कि हेटौँडा कमानीको त्यहाँ पनि यस्तै छ नि त। कति 8 नम्बरको माथि जस्तो लागेको थियो, 15 नम्बर जानुपट्टि। अनि जङ्गलहरू थियो होइन, खतरा त्यो भित्ता तासे। सो केटाहरू आज पहिलो दिन हो, हाम्रो लिडर यता थियो। अनुहार क्लियर आउँदैन हौ टाढाबाट।
त्यो अब आउँछ जापानिज आउँछ, ल यो लाइन गर्नु भन्छ, अनि टक्क हाम्रो काम सुरु हान्नुपर्छ होइन। सो अब एकैचोटि अहिले काम सुरु भएपछि है त। सबजना पटापट काम हेर्ने गाइज होइन। सो हाम्रो चाहिँ यस्तो हुन्छ क्या, यस्तो यस्तो हेर्नुपर्छ होइन। यस्तो यस्तोमा यो यस्तो छ भने यस्तो टक्क यसरी निकाल्ने होइन, यस्तो गर्ने, यस्तो हुन्छ, टक्क सार्ने। यता जापानिज गरेर होइन। सो हाम्रो यता नेपालीहरू यस्तो यस्तो गरेर पल्टाउने, यता यता हेर्नुपर्छ क्या। सो घाम यस्तै छ। त्यही यो नयाँ हो। सो अनि त्यस्तै छ क्या, पसिना यस्तो। सो गाह्रो छ त गाइज काम गर्ने यस्तो घाममा है त। अहिले फेरि धेरै गऱ्यो भने गाली गर्छ होइन। सो बन्द गरेँ त मैले। हेलो साथीहरू होइन। सो हाम्रो चाहिँ अहिले क्युके सिके भएर होइन यता बस्छु क्या, केटाहरू बस्छ होइन। सो खानसान खाएर सुत्न लागेको, निन्द्रै लागेन, केटाहरू खालि त्यो स्पिकर बजाउने हल्ला गर्ने गरेर होइन। सो यसो बाहिर निस्किदिएको, यस्तो तातो छ भित्र टक्क यसो चिसो आएर होइन। अझै अब यस्तो एक दुईवटा यस्तो सर्ट लिनु पऱ्यो कि डाँडाको। अहिले क्युकीमा बनाउँ होइन। त्यो हाम्रो काम चाहिँ भाइजूबाट होइन। यो काम चाहिँ त्यही दुई हप्ता जति चल्छ होला यहाँ भने चाहिँ एक महिनाको लागि भनेको थियो। काम चाहिँ फिक्स हुने चाहिँ त्यही 9 दिन सिफ्ट सबैको त्यही हो। यहाँ बोतल रहेछ त्यतातिर जम्मा गरिदिनु पऱ्यो। यस्तो घाममा राखेको बोतल फुट्नलाई मेरो यार। सो त्यही हो गाइस। अनि यस्तो दामी छ कि यहाँ यो पङ्खाहरू होइन, पुरै यो इलेक्ट्रिक होइन, मोटरवाला क्या, आफै घुम्छ हावा चलेपछि। यो चाहिँ ठिक लाग्यो मलाई। यहाँ केटाले आइस पानी ल्याउँछ नि, टक्कै राख्छ, अनि यी आइस जस्तो त्यस्तै हुन्छ घाम लाग्यो भने। अहिले चाहिँ घाम अति भए यसलाई चाहिँ राख्थ्यो। अनि म चाहिँ अहिले मोबाइलमा चार्ज पनि छैन गाइस, त्यही भएर अगाडि नै एक यसो सुट लिनको लागि म यता आएको होइन। सो त्यो चाहिँ मोबाइलमा होइन 20% चार्ज छ। सो मैले के अरे पावर ब्याङ्क पनि ल्याएको थिएँ कि, पावर ब्याङ्क पनि त्यो अस्ति त्यो अघि त्यो स्पिकर चार्ज हालेको थिएँ होइन, त्यसपछि पावर ब्याङ्क पनि डेड भयो। पावर ब्याङ्क पनि स्विच अफ, मोबाइलहरू पनि स्विच अफ हुन लागिसक्यो, दुइटै मोबाइलमा चार्ज छैन। सो मैले भिडियो यति नै हुन्छ होला अब होइन, यो क्लिपहरू अलिअलि बनाउँछु यहाँ माथि माथिको, अनि त्यसपछि भिडियो बन्द गरिदिन्छु। एकैचोटि उता अब कि रुममा पुगेपछि चार्ज हालेर फेरि यसो इन्डिङ हानिदिन्छु। सो त्यही हो है त ल। सो साथीहरू म चाहिँ अहिले कामबाट निस्केर होइन यता रुममा गएर फ्रेस भएर आइसकेको दाजुभाइहरू यहाँ। सो हाम्रो चाहिँ यो चाहिँ गाइज होइन यस्तो अलिक दामी क्वालिटी आएर रहेछ होइन, यो चाहिँ 16बाट है, 16 प्रो म्याक्स। सो म चाहिँ इजुमीतिर आएको यस्तो कपडाहरू हेर्नलाई, कपडाको प्राइस हेरौँ गाइज, यस्तो यस्तो हुन्छ, तर यो सस्तै रहेछ, यस्तै छ होइन। हामी चाहिँ यस्तो टी सर्ट गर्मी लाग्यो नि त्यस्तो अब हाफ टी सर्टहरू यसो हेरिदिउँ भनेको, यो फुलवाला रहेछ यतातिर, कस्तो देखाएको छ मिररमा। चप्पल गाइज नाइकीको हो, बौसी यस्तो महँगो महँगो गाइज यार। सो ए किनिसक्यो, पानी पनि किने के अरे यस्तो अब दाइहरू यस्तै हो, यसलाई महिनाको 4 लाख छ भने त फर्किँदैन। यादव महिनाको 4 लाख छ भने यही हो नाचो एससीमा 4 लाख पनि बेसी हुन्छ होला। यता हेर न एकचोटि के भन त ल, कुन यादवले कुन किन्नु लागेको, कुन यो राम्रो लाग्दैन, राम्रो देख्दैन त्यो हाफमा हो।
दाइले किन्यो नि। यो अर्को कलर किनेको थियो दाइले। यो कलर।
तिमीले के किन्यो, के किन्यो देखाउ त, प्यान्टहरू किन्यो हो? मलाई नि प्यान्ट चाहिएको थियो। सो यता यस्तो छ है, अलिक यो फेरि ब्रान्डेड कपडा सस्तो रहेछ यो त, तर यो स्पोर्टवाला टाइपको यस्तै हो बोइजको कलेक्सन आइदिएको। के गर्ने हामी अहिले यसो यो माछाले लेडिज हो क्या यो त,
चस्मा छैन।
लेडिजको
जे हो।
तर यो कस्तो प्रिन्टै कस्तो यो स्टिकर टाँसेको कि उकिरहेको छ, स्टिकर उकिरहेको छ त्यो त।
त्यो स्टिकर टाँसेको मात्रै।
यो स्टिकरहरू यो निकाल्नु
त्यो निकाल्न मिल्छ।
कति छ यसको प्राइस?
1600। तर यो पनि ठिक ठिक हो।
चस्मा मलाई आएर।
यो के होस्, कतिजना ट्राई गरेर लाउँदा यता भेज लाउँदा यादवको आज एउटा कन्टेन्ट नम्बर पढ देखाएको छ यादवलाई, के हो?
थम्बनेलमा उ राखिदिउ न फोटो, मेरो भाइको फोटो।
ठिक छ, ठिक छ, यस्तै छ गाइज होइन। सो अहिले चाहिँ हामी सपिङ गर्छौँ होइन। सपिङ गरेपछि लास्टमा यहाँ निस्किँदा चाहिँ हामी सामान देखाउँछौँ। अहिले चाहिँ मैले यसो क्यामेरा बन्द गरेँ त। सो साथीहरू, हाम्रो दाइको सपिङ चाहिँ भइसक्यो, दुईवटा टी सर्ट एउटा प्यान्ट होइन। सो यसको बिलिङ
भएको छैन, चारै घन्टा त भइसक्यो।
अब मेरो चाहिँ अब हुन्छ कि यता यता मेरो चाहिँ अब त्यहाँ अलि त्यो कहाँ दाजु सुपाकमा
कहाँ?
त्यो उसको नाम ए सिनामुरा जानुपर्छ त्यहाँ।
सिनामुरा।
मलाई चाहिँ त्यहाँ मन परिरहेको थियो कपडाहरू। सो यहाँ दाइले बिलिङ
किन्छ, म किनिदिन्छु भाइ।
यो यादवलाई
भाइ त भाइ किन्ने, म किनिदिन्छु हौ।
यो त सुरुमै हो क्लिपमै किन्छौ भाइ, म किनिदिन्छु भने। यस्तो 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 छ गर्ल्सको।
जानु न।
अब यहाँबाट
के हेरेको?
आफ्नो अनुहार हेरेर देख्नु यतातिर पनि छैन बोइजको, उहाँ त बोइजको, गर्ल्सको सब गर्ल्सको क्या गाइज। उता मैले खतरा जुत्ता देखाएको थिएँ होइन। सो 10,000 रे के, 10,000को चिजलाई म के भन्नु अब। यस्तो त्यो नाइकीको होइन, मिक्स दामी लागेको थियो मलाई। अब स्यालेरी राइस किन्नुपर्छ एउटा जुत्ता। सब केटी केटीको छ, यो पनि केटीको होला अब नभन्दै। एउटा केटाकै छैन यार, केटाको सेसन पुरै डुलिसक्यो।
यादव भाइ खोइ त,
हजुर खोइ उहाँ यो पनि ठिकै छ स्पोर्टमा।
यादव भाइ
यस्तो यस्तो 12,000। यहाँ जापान आएर लुगा किनेर लाउनु सक्दैन गाइस, सकेसम्म नेपालमा लुगा ल्याउनु होला। लुगा लाउनु दाइले खोजिरहेको केटी है सबै।
के अरे माथि हाल्ने अब?
हँ?
माथि
माथि अघि हामी यता आयो त, यता आएको है माथि होइन। अब हामी त जानुपर्छ त्यो सिनामुरा। यहाँनिर मलाई टी सर्टै मन परेन, दाइले दुइटा किन्नु भएको बरु। मैले त्यहाँ अस्ति हेर्दा थिएँ नि टक्क त्यहाँ के छ कस्तो छ एकचोटि गएर हेर्नु न। यस्तो के अघि हेरेको थियो, अघि यति हेरेर क्या अघि। सो अब चाहिँ हामी यहाँ टक्क लागिदिनुपर्छ। कहाँ माथि कहाँ
तिम्रो सपिङ हान्दैन
जाने? माथि छ त नि, अनि यताबाट जानु तल।
ए।
चट्ट लाग्यो साथीहरू, हामी टक्क बाहिर आइसक्यो होइन। सो आज यादवले केही कन्टेन्ट दिएन कि मलाई, यसो बोलेर टिकटकमा एक क्लिप हाल्नुहुन्थ्यो।
ल हेर, यहाँ रुख छ, हेर यहाँ रुख छ। अब टिप्न बाँकी छ मात्रै, पैसा त चियामा खाइहाल्छ नि।
सो गाइज यादव चाहिँ होइन पुरै रात दिन के बेन्चमा होइन, हप्तामा 5 दिन 5-5 घन्टाले हान्छ, 25 घन्टा। त्यसपछि भ्यान क्या जान्छ केयर अर्थमा पैसा छापे छापे छाप। मान्छे यसको अनुहार हेर्नु गाइज, पहिला कस्तो थियो हाँस्थ्यो, अहिले त हिँड्न नि सकेको छैन है, खोल्दा खोल्दा गरेर राखेको पैसा छापेपछि यस्तै हो कि। जापानमा
पैसा आफूलाई दुइटा काम गर्दैछ।
सेन्पाले भन्दा बेसी छाप्ने हुने यादव हो हाम्रो होस्टेलमा।
म
हाम्रो दाइको त कुरै छोड्दैन यहाँ, अब दाइ भनेर दाइ नै हो। सो अब हामी चाहिँ यहाँ
पैसै नभएर मान्छे यहाँको तनाव भएर।
माथि जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ अस्ति अस्ति मैले राम्रो राम्रो लुगा देखाएको थिएँ, सेतो सेतो खालको। सो हामी गएर त्यहाँ गएर हेर्छौँ। दाइको त सपिङ फुल भइसक्यो अहिले। दाइले त्यहाँ फेरि राम्रो देख्यो भने फेरि किनिहाल्छन्।
किन्दैन अब, म भइसक्यो, पुगिसक्यो।
भइसक्यो। सो
भेट्यो भने लिइहाल्नु होला।
यस्तो यस्तो अहिले बेलुका बेलुका चाहिँ अलि हल्का हल्का चिसो आउँछ हावा।
A few moments later.
So साथीहरू, हाम्रो चाहिँ सपिङ गर्दा गर्दा रात पऱ्यो। मैले एउटा टी सर्ट किनिदिएँ होइन। सो अब हामी चाहिँ यहाँ रुम हिँडिरहेको। अब यो भिडियो नि मेरो लङ भइसक्यो, चियाबारीदेखिबाट यहाँ यताउति त्यस्तै भयो होला 30 मिनट जतिको होइन। सो आजको लागि भिडियो यति नै होइन। यदि हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। जय नेपाल।